रूपन्देहीको बुटवलमा तरकारी तथा फलफूलको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। तरकारी बजारमा बिचौलियाको चलखेल हुँदा किसानले पनि लागत अनुसार मूल्य पाएका छैनन् भने उपभोक्ताले पनि 4 गुणासम्म मूल्य तिरेर खरिद गर्नुपर्ने बाध्यता छ। दैनिक रूपमा मूल्य वृद्धि भएपछि उपभोक्ता तरकारीको मूल्यमा व्यापारीको मनोमानी बढेको गुनासो गर्छन्।
होलसेल व्यापारीहरूलाई त यहाँ बोर्ड सोर्ड लगाएर थोक मूल्य सूची टाङ्न लगाइएको छ, तर यो उहाँहरूले त्यो रेटमा बेच्दाखेरि बाहिर जुन फुटकर हिसाबले जुन बिक्री भयो त्यसको नियमन गर्ने निकाय चाहिँ छैन।
बजार अनुगमन पनि हुँदैन र पसलहरूमा मूल्य सूची समेत राखिएको छैन, जसले स्वयं तरकारीको मूल्य मनपरी हुनुमा बिचौलियाले गर्दा भएको थोक विक्रेता नै बताउँछन्।
अब राम्रो मालके राम्रै भाव बिक्छ, नराम्रो मालके नराम्रै भाव हो। अब यही सेमी हो, बिहान 50 रुपियाँ बेचेको, यो सेमी अहिले बासी भएर 30 रुपियाँ किलो बेचिरहेको।
बुटवल थोक बजार व्यवसायी र बुटवल हाट बजारका खुद्रा व्यापारीले बताएको मूल्यबाट पनि तरकारीको बजार भाउमा एकरूपता नभएको थाहा हुन्छ।
फुटकर बजारको हिसाबले त हामी अब त्यो चाहिँ एउटा निकायले गर्ने कुरो, हामीसँग त्यो चाहिँ त्यति थाहा हुँदैन। होलसेलको मात्रै हो, हामी चाहिँ फुटकरको विषयमा त्यति जानकारी हुँदैन।
तरकारी बजारबाट खुद्रा विक्रेतासम्म पुग्दा अनपेक्षित रूपमा मूल्य बढेको पाइन्छ। तरकारीको मूल्य मनपरी हुँदा स्थानीय सरकार र सरोकारवाला निकायको समेत ध्यान पुगेको छैन। तरकारी तथा फलफूल मात्र होइन, दैनिक उपभोग्य खाद्य वस्तुको समेत मूल्य वृद्धि हुँदा सर्वसाधारण ठगिने गरेका छन्। दामोदर खनाल, रूपन्देही,